गुलियो खा, आँपको सिजन खाएको, आँप खाएको भएर यो नस्पति खाँदा अलिक कस्तो कसो कसो हुन्छ। ल हाम्रो घर कायले यसरी नस्पति खान्छ। ल कति धेरै खान्, अझै कति छ, अलि अलि मजाले ढुङ्गा हान त
यसो धोइन गुदेल किन बनाइस् आमा भन्यो, गुदेल देखाइदिए भाग।
गयो होला। यसरी चराले खाएर यो नस्पतिहरू सब झारिदिएको छ होइन। अब कसैले खाँदैन, चराचुरीले यसरी खान्छ हाम्रो घर नस्पति। यहाँ सब यस्तै छ, सबै चराले नै खाने हो। भैँभरि छ ल यस्तो छ। यो हामीले भैँसीलाई दिन पनि भ्याउँदैन, मैले यसलाई दिएर यसरी खाइदिन्छ। अब कति हुन्छ हुन्छ, अब चराहरू कति धेरै नस्पति थियो सबै सकाइदियो। ल ल म एउटा टिपेर खान्छु है त। ल यो चाखेर हेरौँ है त कस्तो छ। गुलियो खा, आँपको सिजन खाएको, आँप खाएको भएर यो नस्पति खाँदा अलिक कस्तो कसो कसो हुन्छ, तास्ने पनि होइन, यसरी नै खाइयो। यो बुट्टाभरि काई लाएर विचित्र हुन्छ, तिनीहरूले खान्छ, हामी भैँसीलाई पनि दिँदैन। यसरी हामीले नस्पति खान्छौँ। अब यो वर्ष चाहिँ अब कसैलाई पनि बाँडिएन, अनि यत्तिकै चराचुरुङ्गीले खाएर सकाइदियो। तपाईँहरू पनि यस्तै नस्पति लगाएर सार्न सक्नुहुन्छ। काईहरू निकै आइराखेको छ। अब हामीले यो बुटोलाई अर्को वर्ष मुडेर चट्ट बुटो म खान्छु भने ल टिप्न त, ल झार, ल ल कसरी झारेर खान मन परेको छ भने ल ल झऱ्यो।
उसले नि अलिकति राख्नु न। यो झाराले यो गरी हानेर नि
यसरी झारेर बट्याएर अब चाख्ने अनि भैँसीलाई लगेर दिने हो।
यो झऱ्यो। रसिलो मिठो
जस्तो भयो क्या, अरिङ्गाल बारुलाई लगाएको रहेछ। हाम्रो घरको भैँसी छ, यसले नस्पति खाने भने ठुलो दिँदा अड्काउँछ कि भन्ने हुन्छ, यसरी खान्छ। मैले हातभरि छ, अब यसलाई जति दिए पनि ए अड्काउँछ के हुन्न के, त्यसरी दिन फुटाल्नै सक्दैन, त्यही भएर काटेर फुटालेर दिनुपर्छ। डर लाग्छ कि यसलाई, अब कसले काटेर फुटालेर दिन सक्छ त नि।
खै
ए ल हाम्रो यस्तो राम्रो भैँसी छ, नस्पति खान्छ।
अड्कायो क्या?
भयो नदीमा यो यहाँ पनि छ, तर यस्तो यो काटेर फुटालेर दिनुपर्छ क्या, नत्र भने डर लाग्दो हुन्छ।
चल
अब ल भैँसी, ए भैँसी नस्पति खान्छस्, काटेर दिउँ, काटेर दिउँ।
अड्काइ खान्छ क्या?
नदे के।
खान्छ कि एउटा।
अड्काउँछ के यिनीहरूले भनेर नमान्ने।